साथीहरू, के छ हल्ली चल्ली तपाईँहरूको? हामी जस्तो मान्छे चाहिँ, आँटी मान्छे चाहिँ कहीँ पनि देख्न नि फेला पर्न नि पर्दैन होला होइन। अहिले चाहिँ तपाईँको पुरै -6 डिग्री सेल्सियस छ। हामी पुरै यहाँ यी
आछु आछु गर्दै हामी
सबभन्दा स्ट्रङ्गेस्ट पर्सन यो उसमा चाहिँ जूमा चाहिँ को भन्दाखेरि सिमरन हो क्या। सिमरन भन्थ्यो यही भन्थ्यौ त।
जुमा लाइट हेरेर हुन्छ।
हामी क्रिसमसको लाइट्स हेर्नलाई जूमा आइसक्यौँ, पुरै भक्काभक पारेर। यहाँ पुरै रमाइलो हुँदैछ होइन, चिसोमा हट चक्लेट खाँदै हाम्रो। हो नि, हो नि। अनि दुई तिन शब्द अरू अरू पनि भनिदेऊ त ल सिमरन, तिमीलाई कस्तो लाग्दैछ सिमी, ल भनिदेऊ त।
के भन्छन् बेबी, कस्तो लाग्यो बेबीलाई?
मजा आइरहेछ, मजा आइरहेछ सिमी?
रमाइलो?
हो, कक्रके भयो,
के भएको?
कक्रके लाग्यो अरे। ल साथीहरू, हाम्रो सिमरनलाई चाहिँ कक्रकै लागिसक्यो यहाँ। हामी चाहिँ पुरै यहाँ हिउँमा चाहिँ मजाले हेर्दैछौँ। ल तपाईँहरूलाई नि यहाँको अवलोकन गराउँछु। ओ my God, ल हेर्नुहोस् त, यो चाहिँ कोलम्बस जू चाहिँ तपाईँहरूको यो चाहिँ उसमा चाहिँ लाइट्सहरूको लागि एकदम फेमस नै हो होइन। सबैहरू को को चाहिँ कोलम्बसतिरबाट हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज गिभ थम्स अप होइन। जो जो चाहिँ बाहिरको हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोलम्बसमा चाहिँ यो जूको चाहिँ लाइट्स हेर्नको लागि चाहिँ आउनुहोस्। ल त्यही भने साथी, हेर्दा हेर्दै हेर्नुहोस् त हाम्रो दाइ चाहिँ आउनु भएको छ all the way from Texas. ल हेर्नुहोस्, तपाईँलाई चाहिँ जाडो हुन्छ भन्नुहुन्छ हाम्रो दाइ, टेक्ससमा बस्ने दाइलाई नि कस्तो लाग्दैछ दाइ?
आमै कस्तो गर्मी, म त यो पनि काफालो काफालो भइरहेको
ल देख्नुभयो त साथीहरू, तपाईँहरूलाई चाहिँ किन चिसो लाग्छ ओहायो? यस्तो -6को बेलामा नि गर्मी आयो अरे दाइलाई। ल हेर्नुहोस् त, पुरै गर्मीले पसिना छुटिसक्यो दाइलाई। ल अब चाहिँ गाइज ल हेर्नुहोस् है, लाइटहरू देखाउँदैछु, तपाईँहरूले नि इन्जोय गर्नुहुन्छ भनेर चाहिँ यो दुईतर्फी चाहिँ लगाएर राखेका छौँ। ल हेर्नुहोस् त, भक्का भक हामी दाजुभाइ चाहिँ यहाँ चिसा कस्तो जोस चल्यो होला त हामीलाई त। ए आमा हो, दाइ एउटा चाहिँ यहाँ चाहिँ फोटो हान्नै पऱ्यो दाइको यार। हेर्नुहोस् त गाइज, तपाईँहरूलाई कस्तो लाग्दैछ? ओ my God, यो त पुरै एउटा टनलै बनाएको छ यार। Lord have mercy. आज चाहिँ फोटो हान्ने नि झ्याप्पो भएर। ल guys, will be right back. अब चाहिँ फोटो सर्ट हान्नु पऱ्यो। ल हामी चाहिँ फेरि यतापट्टि हाम्रो टुरतिर ब्याक भइसक्यो गाइज। आमामामा, ल हेर्नुहोस् त तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्टमा। Do not forget to like and comment. तपाईँहरूलाई चाहिँ एक कुनै जिज्ञासाहरू छ भने पनि कमेन्टमा एड गर्नु होला गाइज है। यहाँको चाहिँ तपाईँको हट चक्लेट हान्दै हामी चाहिँ पुरै लागिरहेछौँ यो चिसोमा चाहिँ। हेर्दा हेर्दै हुन्छ नि चिसो त्यस्तो होला जस्तो त लागेको थिएन। -6 डिग्री सेल्सियस नै पो पुगेछ गाँठे। कस्तो हामीलाई त फेरि हुन्छ नि रमाइलोको लागि फेरि यस्तो चिसाले रोक्दैनन् क्या। हामी चाहिँ फेरि त्यस्तै मान्छे, फेरि रमाइलो भनेपछि चाहिँ अखम नै, जे पर्ला नि पर्ला, आँधी आयो नि आओस्, हुरी आयो नि आओस् भनेर लाग्यो भने के हो दाइ त्यस्तो? त्यो हेर्नु त,
छ।
त्यो के त्यो लाइट हो कि?
भिजुअल इफेक्ट राखेको
त्यहाँ हेर्नुहोस् त खै तपाईँको त्यो भिजुअल इफेक्ट, त्यो धुवा जसरी माथि माथि उठिरहेको छ यार।
त्यो यो खालि उसमा प्रोजेक्टरले त्यो उयो यस्तो गराएको क्या, त्यो चेन्ज पनि भइरहेको छ होला। त्यो प्रोजेक्टर देख्यौ तिमी?
ए ओके, हो
त्यो डिज्नीमा गएको छौ, डिज्नीमा याद गर्यौ तिमीले एकचोटि? के त बिल्डिङहरू पुरा के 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 चेन्ज गर्छ नि त्यो, वास्तवमा त्यो झ्याल स्याल केही पनि छैन नि त्यो त्यहाँ,
हो, ए त्यहाँ ऊ दौडिरहेको छ भालु।
प्रोजेक्टरले गराएको क्या त्यस्तो।
राइट राइट, प्रोजेक्टरको लाइट्सहरू रहेछ। अहिले एक खेप त के रहेछ भने जस्तो नि भयो। जिन्दगीले ऐसा चिकन कोप ब्रिड्स रे। ल आमामामा, दाइको आँखा खाएको हो, my bad. यो त कुखुरा पालनतिर छिरेको जस्तो रहेछ त। Hello, thank you thank you. ल तपाईँको यहाँ चाहिँ एउटा चाहिँ भेडा पो रहेछ त। ए त्यहाँ त कडा खसी रहेछ त है,
हाउस फ्यारेको
सिङवाला। गाउँघरबाट आएर खसी बाख्रा हेर्नलाई यहाँ आइपुग्यो नि त दाइ। दिन कहाँबाट कहाँ पुग्यो है। पुजाउन चराउन जानलाई गाह्रो हुन्थ्यो, देखिन्थ्यो अहिले।
तर यो त अर्कै जात रहेछ है, प्रेग्नेन्ट हो क्या?
यो त अर्कै जात रहेछ। ल गाइस, तपाईँहरूलाई थाहा छ भने यो कुन चाहिँ जातको खसी हो भनेर चाहिँ प्लिज।
खसी खसी नै अनुहार नै कस्तो अर्कै।
ए यो त बोको रहेछ दाइ, दारी त्यसरी झप्पक्कै झुन्डेछ नि।
I went to the one over on. They have it, I think, three locations. Maybe
Allergy alert रे।
Beware the peanut is offered throughout this facility as part of our animal emission training.
Beware peanut.
कस्तो यहाँ भुँडी कत्रो कत्रो हुने यार यिनीहरूको।
कोचै कोचै खुवाएको छ भने। हाम्रो दाइले चाहिँ यहाँ सुमसुमाउँदै हुनुहुन्छ यो बाख्रालाई। बाख्रालाई यसरी सुमसुमाउँदाखेरि कस्तो लाग्दैछ त दाइ?
अब गाउँघरमा चराएको जस्तो लाग्यो। सबै गोठ त गोठै रहेछ नि मान्छेको।
यो चाहिँ यो च्याङ्रा अनुहार परे बोको रहेछ है,
जाडो भएर कत्रो ठुलो प्लेट हो कि।
कोच्नी गरेर खान्छ। He got a big belly, right?
Yeah. So these guys are what we call ruminants, meaning they have four chambered stomachs, and they use a lot of gas in their digestive system to move the food around.
Oh,
They'll bring it up to re-chew it, and then push it back down, make it in smaller bits.
Okay.
okay.
So she's short on the short end, so she'll have the gas kind of come out her sides more.
Okay.
Whereas if she's, we're saying a little bigger, like these two guys up here, it'll go more down and out.
Okay.
Oh, initially I thought it was he rather than she, because she got that beard.
So
Yep.
You know what I mean?
Yeah. All the goats here will have a beard.
Oh, okay.
I think that I'm not entirely sure why, but
Right, right. Cool. All right, awesome.
if it's walking, then probably it's not gonna have such a big stomach, huh? It just because
yeah, they'll naturally work it out. Here it's kind of like they're on a couch.
right. So they're just relaxed and then
Uh-huh.
Yeah.
Yeah, yeah.
just, you know.
Yeah, so they'll get a little bigger, but if they're on a farm, they'll work it out more naturally.
Right, right.
I was saying like maybe that was pregnant, but again, I was looking all of them, they all have like big stomach. Like what's going on?
Yeah.
Yeah.
Okay, that makes more sense.
Cool, amazing. Well, thank you.
Yeah, of course.
Yeah, have a good one. Thanks.
भनेको भेडा। तर यो चाहिँ के अरे हाम्रो त हाम्रो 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 स्टाइलको रहेछ कि।
यो त बेबी गोट जस्तो खालको रहेछ है। ल।
कस्तो कस्तो अनुहार परेको क्या, नेपालको देख्नुभन्दा कति फरक छ।
यहाँ त तातो पनि भयो। जाउँ त अर्को अन्तै जाने हो त अब एकछिन। साथीहरू, अब त हामी लाग्यौँ यहाँ बाख्रा हेरेर चाहिँ हेर्ने कार्यक्रम चाहिँ सक्यो हाम्रो। अब बाख्रा हेरिसकेपछि अब अन्तैतिर ढल्किनु पर्ने हो। यहाँ त हिउँ त झन् पो थुप्रेर आयो गाँठे। आम्मामा, टैट उत्पातै हिउँ परेछ त यार। फेरि हिजो अस्तिसम्म त केही थिएन, जब चाहिँ जू आउने भनिसकेपछि चाहिँ नारायणको के हो लीला त है प्रभु। ल जे होस्, हजुरकै छ लीला। हिउँ अलिअलि खाओ भन्ने हो भने चाहिँ ठिक छ। अब एक दिवाना था। यो चाहिँ हामी चाहिँ अफ्रिकाको उतिर गएर त्यो अहिलेको बाख्राहरू चाहिँ तपाईँको अफ्रिकाको हो, अनि त्यतातिरबाट जाँदैछौँ। अब चाहिँ गोरो गोरो मान्छेको त नाकै मात्रै रातो भन्ने रहेछ है।
आमामामामा।
मेरो नाक मात्रै रातो छ क्या?
अँ, हो रहेछ त है, नाकै मात्रै रातो बनाउने के गो। यता चाहिँ मुज, ब्ल्याक बियर, रेन्डियर रहेछ। ल यहाँ चाहिँ अब केटाकेटीहरू चाहिँ रेन्डियरमा चाहिँ चढ्दैछन्, मजाले रमाइलो गर्दैछन् ढाकढुक पारेर। हरिशरणम कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमः। अब बिचरा केटाकेटीहरूलाई जाडो चिसोमा त्यो चाहिँ यो चाहिँ अचम्मको चाहिँ आज चाहिँ अनुभव गर्नलाई पाइएछ। चिसोले हात ठिराएर कक्रकै पारिसक्यो।
बल्ल अहिले चाहिँ तातो हुँदै आयो मलाई चाहिँ।
हो। ए, ज्याकेटभित्र बगलीमा चाहिँ हात राखेर नि होला त, तात्छ नि।
त्यो हात स्विच गर्दै गर्नु नि
ओहो, दाइले त सही कुरो भन्नुभयो। चिसोको कारण गाइस मैले चाहिँ त्यति पनि दिमाग लाउन चाहिँ सकिएन छ। चिसोले चाहिँ हात कक्रकै बनाउँदो रहेछ। ल अब चाहिँ यतातिर लाग्दैछौँ गाइस, भक्काभक। साथीहरू अब चाहिँ हामी चाहिँ चल्दिनु पऱ्यो। लास्टै उत्पातै पो चिसो भयो यार, यस्तो चिसोमा त हात ठिराएर यो त एकदमै हात त फतक्कै चिसोले त उत्पातै गर्यो। हामी चाहिँ घरतिर लाग्न थाल्यो। अब तातो तातो झोल गएर बजाइहाल्नुपर्छ है त। तपाईँहरूसँग फेरि पनि संवाद गर्ने नै छु। Thank you so much for your love and support. यहाँ चाहिँ ल रमाइलो छ। यहाँनिर चाहिँ एउटा चाहिँ तपाईँको अर्को यो एउटा चाहिँ पिकअपको चाहिँ ऊ भइरहन्छ। अब यिनी हेर्दै अब चाहिँ हामी घरतिर चल्दिन थाल्यौँ। तपाईँहरूको दिन शुभ रहोस्, जय होस्, जय नेपाल।